घिसिङ हटेको एक हप्तादेखि नै पटक पटक बत्ती निम्न थालेको छ र त्यो यो हलमा बसेको कसैले पनि होइन भन्न सक्दैन। छ भने एकजना कसैले हात उठाउनु होला, छ भने है।
मैले हात उठाएँ र तपाईँलाई मैले डाटा दिएँ, तपाईँलाई मैले डाटा दिएँ, चैत्र मसान्तसम्मको डाटा दिएँ, त्यो स्मार्ट मिटर चेक गर्नुहोस्।
तपाईँ एक्लै थप्नुभयो, तपाईँले त उठाउने नै भयो। सुन्नुहोस्, पटक पटक गएको छ, सुन्नुहोस्,
यो यसरी नबोल्नुहोस् के
पटक पटक गएको छ। जुन तपाईँले अहिले क्यारोट र स्टिकको कुरा गर्नुभयो, तपाईँले स्टिक त झन् त्यो महिना महिनामै होइन, जुन हप्ता दिनै नकट्दै बत्ती तिर्ने, बत्तीको पैसा महसुल तिर्नेहरूलाई चाहिँ स्टिक दिनुभयो कि किन भन्दा लोड सेडिङ गरेर बत्ती निभाएर के त भन्दा फालिसकेको जेनेरेटरहरू खोज्न परेको छ, जसले बेचिसक्यो जेनेरेटर उसले किन्न जान परेको छ, जसले इन्भर्टर फालिसकेको छ उसले फेरि किन्न जान परेको छ होइन। अनि जसले इन्डक्सनमा भात पकाउन थालेको थियो उसले फेरि ग्यास चुलो किन्न परेको अवस्था छ। हेर्न जानुहोस्, बुझ्न जानुहोस्, बजारमा सेल्सै ग्यास चुलोको सेल्स बढाएको छ, इन्डक्सनको होइन। जेनेरेटरको सेल्स बढाएको छ, ब्याट्रीको सेल्स बढाएको छ होइन। दुःख पाएको छ र भुक्तभोगी म आफै हो होइन। यो किन भइरहेछ? जुन क्यारोट र स्टिकको कुरा गर्दाखेरि राम्रो गर्ने, समयमा पैसा तिर्ने त सर्वसाधारण ग्राहक हो नि, जरिवाना पर्ला भनेर दौडी दौडी तिर्नुहुन्छ। मेरो बुवा त एक दिन नाग्ला भनेर दौडी दौडी पुग्नुहुन्छ। म कोपन्डोल बस्छु, गोसिङ्गाल तपाईँको बाट ठ्याक्कै 200-300 मिटर पारी पुलचोकमा गएर तिर्नुहुन्छ। अनि लोड सेडिङ भइराखेको छ, तपाईँले छैन भन्नुभयो, तपाईँ एक्लै हात उठाउनुभयो, तपाईँ र तपाईँका मञ्चमा बस्नेले उठाएर भएन, यहाँ पत्रकार मित्र र यहाँ फ्लोरमा बस्नेले उठाउनु पर्यो क्या। निभेकै छ, लग हेर्नुहोस् किन निभिरहेछ यसरी, जनतालाई यस्तो त गर्न पाइएन नि होइन। बत्ती किन निभिरहेछ? र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ होइन, उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने।
तण्डुकारजी,
आज बिहानै पनि आधा घन्टा मेरो घरमा बत्ती निभेर मेरो मोबाइलै चार्ज गर्न पाएन, बुझ्नु भएन? यो समस्या बत्ती बिना 15 मिनट निभोस्, आधा घन्टा निभोस्, ब्याकअप त चाहिने नै हुन्छ, किन्नै पर्ने हुन्छ, दुःख त पाउँछ। बत्ती जस्तो चिज कन्टिन्यू त हुनु पर्यो नि। र तपाईँले जतिसुकै होइन भने पनि यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कसैले बोल्न सक्दैन। ल भन्नुहोस्, तपाईँले उहाँले हात उठाउँदै हुनुहुन्थ्यो, ल भन्नु।
पहिला पनि जान्थ्यो बत्ती, अहिले गएको छैन है, त्यस्तै हो।
जान्छ बत्ती जान्थ्यो, नगएको भने होइन, मैले कुलमानको पालोमा निभेको छैन भने होइन, निभेको छ, तर तपाईँ आइसकेपछि बढी निभ्न थाल्यो फ्रिक्वेन्सी के, त्यसको नम्बर अफ त्यो निभ्ने क्रम चाहिँ दिनको नै 2-3 चोटिसम्म निभेको छ।
मलाई बोल्न दिनुहुन्छ?
हप्तामा निभ्थ्यो, कहिलेकाहीँ निभ्थ्यो, ननिभ्ने होइन। कुलमान घिसिङ हुँदाखेरि बत्ती नै निभेको छैन भनेर मैले कहाँ भनेर होइन।
मलाई बोल्न दिनुहोस् न भाइ त, म यो जवाफ दिन्छु है। यसो गरौँ न, तपाईँको घरमा स्मार्ट मिटर छ तण्डुकारजी? तपाईँको घरमा अहिले स्मार्ट मिटर छ पक्कै पनि। तपाईँ घर कहाँ हो? कहाँ हो? राखेको छैन होइन? तपाईँको अब तपाईँ जस्तै अब यता महाराजगञ्ज बानेश्वरमा पनि त होला नि, उहाँहरूको घरमा स्मार्ट मिटर छ होइन? रत्न पार्कमा पनि छ, बानेश्वरमा, बागबजारमा पनि छ, यहाँ महाराजगञ्जमा पनि छ, स्मार्ट मिटर छ नि। स्मार्ट मिटरको डाटा एकजना साथी तपाईँको होला यतातिर, माग्नुहोस् र हेर्नुहोस् त, के यो कुलमान गएपछि बढ्या हो, चेक गर्नुहोस् न। सोसल मिडियाको तपाईँको स्क्रिन टाइम बढ्यो जस्तो न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने भएको कुरा यही हो। जे पर्छ त्यो गर्नु पर्यो, कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसके दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो। एक महिना रोकिँदा 3 महिना पछाडि जान्छ प्रोजेक्ट भन्ने हिसाबले त्यसलाई छिटो गरौँ भन्ने हो। अब अझैसम्म सकिएको छैन, म आएको एक महिना भइसक्यो, यो पैसा तिर्न सकिएको छैन। पहिले विगतमा गरेको जस्तो चाहिँ एआरसी ट्यारिफ नगरौँ, त्यो सिद्धान्तहरूलाई बरु हामी क्लास लिउँ र त्यो अनुसार फेरि पठाउँ, ताकि इआरसीले पनि पढोस् हाम्रोबाट कि के गरेर प्राइसिङ गर्ने हो भनेर। र अब चाहिँ प्राइसिङ गर्दाखेरि ठ्याक्कै नबढ्ला, केही ठाउँमा बढ्ला, केही ठाउँमा घट्ला, र त्यो सिद्धान्त अनुसार केही आम्दानी चाहिँ बढ्नै पर्यो है। यसमा चाहिँ म ढाँट्दिनँ, लाज पनि मान्दिनँ। केही जति राखिया छ त्यसलाई निखान्न मिल्दैन भनेर चालु खातामा जम्मा 2 अरब मात्रै छ। त्यसैले नै हामीले यो अल्पकालीन ऋण लिन थालेको हो। र अल्पकालीन ऋणको महत्व नै जब चाहिँ हामीसँग आम्दानी हुन्छ, बढी रकम हुन्छ, त्यो हामी तिर्छौँ। अहिले निर्माण कार्यलाई रोक्नु हुँदैन। आज एक महिना रोक्यो भने 2 महिनापछि ऋण दिए तिर्नुभन्दा आज एक महिना रोकिँदाखेरि त्यसको असर निर्माण कार्यमा धेरै पर्छ। एक महिना रोकिँदा 3 महिना पछाडि जान्छ प्रोजेक्ट भन्ने हिसाबले त्यसलाई छिटो गरौँ भन्ने हो। अब अझैसम्म सकिएको छैन, म आएको एक महिना भइसक्यो, यो पैसा तिर्न सकिएको छैन। अब महसुल बढाउनु खोज्या हो भन्ने कुरामा जे पर्छ त्यो गर्नु पर्यो, कि त ऋण दिनु पर्यो हजुर, कि महसुल बढाउनु पर्यो, कि हाम्रो अब यो नाफा के अरे यो उसके दायित्वहरूलाई मिलान गरिदिनु पर्यो, केही त गरिदिनु पर्यो, न त छैन त पैसा, अब के गर्ने, ढाँटेर कति लुकाउने भएको कुरा यही हो। पहिले विगतमा गरेको जस्तो चाहिँ एआरसी ट्यारिफ नगरौँ, त्यो सिद्धान्तहरूलाई बरु हामी क्लास लिउँ र त्यो संसार फेरि पठाउँ ताकि इआरसीले पनि पढोस् हाम्रोबाट कि के गरेर प्राइसिङ गर्ने हो भनेर। र अब चाहिँ प्राइसिङ गर्दाखेरि ठ्याक्कै नबढ्ला, केही ठाउँमा बढ्ला, केही ठाउँमा घट्ला, र त्यो सिद्धान्त अनुसार केही आम्दानी चाहिँ बढ्नै पर्यो है। यसमा चाहिँ म ढाँट्दिनँ, लाज पनि मान्दिनँ। धराशयी हुन लाग्यो हो भन्ने कुरामा चाहिँ सम्पत्ति हाम्रो 6 खरब छ, त्यो पनि एउटा नोटेबल चिज हो। सम्पत्ति 6 खरब छ, 3 खरब दायित्व हो, त्यो त अरू सम्भावित दायित्वहरू हुन्। हामीले हाम्रो बासलातले भनेको अब यहाँ हाम्रो तीर्थजीले भन्नु होला, 6 खरब सम्पत्ति हो, 3 खरब दायित्व हो, त्यसमध्ये 2 खरब चान्चुन नेपाल सरकारलाई तिर्नुपर्ने ऋण हो, दीर्घकालीन ऋणहरू हुन्, र बाँकी अरू अन्य दायित्वहरू हुन्। ती सबै गरेर 3 खरब चान्चुन हाम्रो दायित्व हो, 6 खरब सम्पत्ति हो। त्यसले गर्दा हामी पोजिटिभमा छौँ। त्यसैले धराशायी हुन लागेको भन्ने त होइन, त्यो त कतै होइन, त्यो गलत सन्देश पनि नजाओस्। अवकाश कोषको दायित्व भन्ने कुरामा चाहिँ अहिले अवकाश कोष हामीले सञ्चालन गरेको प्रयोग गरेर त्यसको अवकाशमा भएको पैसा पनि त्यसै ब्याङ्कमा 6% 7% ब्याजमा राख्नुभन्दा अहिले हामीलाई निर्माण गर्नलाई चाहिएको छ भनेर निर्माण कार्यमा लगायौँ। तर महालेखाले के भने त्यो कसरी फिर्ता गर्छस् त, खै त्यो लेखेको भन्ने कुरा सोधे हो। अहिले हामीले त्यो सुरक्षा धरोटीलाई निखन्यौँ भनौँ न, एक प्रकारले ती चाहिँ एक्चुरियल रेस्पोन्सिबिलिटिजहरूको पैसाहरू चाहिँ हामीले प्रयोग गर्यौँ। अब जहिले हामी त्यसमा जम्मा गर्न सक्छौँ, सञ्चित हुन्छ, जगेडा रहन्छ, त्यति बेला तिरौँला भन्ने छ। तर यो पनि एउटा रिस्क चाहिँ हो, यो डेफिनेटली एउटा रिस्क हो। भएको एउटा निखनी राखेको हुन्छ नि, अप्ठ्यारो गाह्रो साह्रो पर्दा राख्ने सम्पत्ति हुन्छ, त्यो सम्पत्ति पनि हामीले अहिले सकिएको अवस्थामा प्रयोग गरिसक्यौँ। सम्पत्ति त हामीले धेरै बढायौँ, 6